हेलो, नमस्कार, गुड मर्निङ एभ्रिवान। म धर्मेन्द्र पाठक। आज म यस भिडियो मार्फत कक्षा 10 का भाइ बहिनीहरूलाई बल पाठको कक्षा शिक्षण गर्न गइरहेको छु। कक्षा 10 मा विज्ञान विषय अन्तर्गत पर्ने बल पाठ एकदमै महत्त्वपूर्ण पाठ हो, जसमा हामी गुरुत्वाकर्षण बल सम्बन्धी पढ्छौँ। सबभन्दा पहिला यो पाठलाई हामी बलबाट सुरु गरौँ। बल हामीलाई काम गर्न आवश्यक पर्छ। कुनै पनि वस्तुलाई तान्न वा घचेट्न हामी बल प्रयोग गर्छौँ। बिना बलको काम गर्न असम्भव हुन्छ। तसर्थ हामीले बललाई तान्ने वा घचेट्ने चेष्टालाई बल भनिन्छ। कुनै पनि वस्तुमा बल बाहिरबाट लगाउँछौँ, त्यसैले बललाई हामीले बाहिरी चेष्टा पनि भन्न सकिन्छ। अब बललाई हामी पहिला परिभाषित गरौँ। बल भनेको के हो? हेरौँ। कुनै पनि वस्तुमा या वस्तुलाई तान्ने वा घचेट्ने चेष्टालाई बल भनिन्छ। बल कार्यको प्रमुख कारक तत्त्व हो र यसलाई कमानी तराजु, जसलाई हामी स्प्रिङ ब्यालेन्स ले नापिन्छ। बलको एसआई एकाइ न्युटन हो, यसलाई हामीले एन भन्न पनि मिल्छ। अब 1 न्युटन बल भनेको के हो त? 1 न्युटन बल भनेको 1 केजी पिण्डमा 1 मिटर प्रति सेकेन्ड स्क्वायर प्रवेग उत्पन्न गराउन चाहिने बललाई 1 न्युटन बल भनिन्छ। र यसको सिजिएस एकाइ डाइन। अब बलको एसआई एकाइ र बलको सिजिएस एकाइ बीच के सम्बन्ध छ त हेरौँ। 1 न्युटन बल भनेको 1 केजी पिण्डमा 1 मिटर पर सेकेन्ड स्क्वायर प्रवेग उत्पन्न गराउँछ भने त्यस बलको परिमाणलाई 1 न्युटन बल भनिन्छ। अब 1 केजी भनेको सिजिएस एकाइमा 1000 ग्राम हो, 1 मिटर भनेको 100 सेन्टिमिटर भयो र सेकेन्ड भनेको जस्ताको त्यस्तै सिजिएस एकाइ र एमकेएस एकाइ, एसआई एकाइ सबैमा समयको एकाइ के हो? सेकेन्ड। अब यसलाई गुणन गरौँ, के पाउँछौँ? 2 3 4 5 ग्राम सिएम पर सेकेन्ड स्क्वायर। यो भनेको 10 to the power 5 9। 1 newton बराबर कति हुँदो रहेछ? 10 to the power 5 9। यसलाई हामी भन्छौँ बलको एसआई एकाइ र सिजिएस एकाइ बीच सम्बन्ध। अब बलका प्रकारहरू।
बल विभिन्न प्रकारका हुन्छन्, जस्तै तान्ने बल, घचेट्ने बल, घर्षण बल, चुम्बकीय बल, विद्युतीय बल, गुरुत्वाकर्षण बल इत्यादि। यो पाठमा मुख्यतः हामीले गुरुत्वाकर्षण बलको बारेमा पढ्नुपर्नेछ। गुरुत्वाकर्षण बल भन्नाले यो ब्रह्माण्डमा जुनसुकै दुई पिण्डहरू एक अर्कोलाई कुनै निश्चित बलले आकर्षण गर्दछ, त्यस बललाई हामी गुरुत्वाकर्षण बल भन्दछौँ। गुरुत्वाकर्षण बल सबभन्दा पहिला सर आइज्याक न्युटनले पत्ता लगाउनु भएको हो र यसलाई हामी निम्न तरिकाले परिभाषित गर्न सक्छौँ। गुरुत्वाकर्षण बल, यसलाई ग्राभिटेसन भनिन्छ वा ग्राभिटेसनल फोर्स पनि भन्ने गरिन्छ। अब गुरुत्वाकर्षण भनेको यस ब्रह्माण्डमा कुनै दुई पिण्डहरूले एक अर्कालाई आकर्षण गर्ने बललाई गुरुत्वाकर्षण बल भनिन्छ। यसलाई क्यापिटल एफ ले जनाइन्छ। गुरुत्वाकर्षण बलको सङ्केत क्यापिटल एफ। र गुरुत्वाकर्षण बल मुख्यतः वस्तुहरूको पिण्ड र तिनीहरू बीचको केन्द्रको दूरीमा भर पर्दछ। र यहाँ लेख्छौँ गुरुत्वाकर्षण बललाई असर पार्ने कारक तत्त्वहरू। गुरुत्वाकर्षण बललाई असर पार्ने कारक तत्त्वहरू, जसमध्ये कारक तत्त्वहरू पहिलो के हो? वस्तुहरूको पिण्ड। गुरुत्वाकर्षण बल अनुभव गर्नलाई कमसेकम दुईटा पिण्ड चाहियो। अब दुई पिण्डहरू बीचको आकर्षण बल केमा भर पर्छ? ती वस्तुहरूको पिण्ड, तिनीहरूको केन्द्र बीचको दूरी। यो दुईटा कुरामा गुरुत्वाकर्षण बल, दुईटा मेन फ्याक्टर्सहरूमा गुरुत्वाकर्षण बल भर पर्दछ। अब अर्को छ गुरुत्व बल। गुरुत्व बललाई ग्राभिटी भनिन्छ। अब गुरुत्वाकर्षण बल होस्, गुरुत्व बल होस्, सबैको एकाइ के हो? एसआई एकाइ न्युटन हो। जम्मै किसिमको बललाई हामीले न्युटनमा नाप्छौँ। अब गुरुत्वाकर्षण बल जतिखेर एउटा पिण्ड धेरै ठुलो, जस्तै ग्रह भयो र अर्को पिण्ड सानो भएमा गुरुत्वाकर्षण दुईटै बीचको पारस्परिक आकर्षण बल के हुन पुग्छ? एकैतिर केन्द्रित हुन पुग्छ, जसलाई हामी गुरुत्व बल भन्छौँ। तर दुईटै पिण्ड ठुलो भएमा तिनीहरू बीचको पारस्परिक, अब सानो होस् या ठुलो, तिनीहरू बीचको यदि पारस्परिक गुण आकर्षण बलको कुरा गर्यौँ भने गुरुत्वाकर्षण बल भयो। एउटै ग्रहले वा एउटै पिण्डले अर्को पिण्डलाई कति बलले आकर्षण गर्यो, यदि त्यसतिर गयो भने त्यो के भयो? ग्राभिटी। अनि ग्राभिटी भनेको गुरुत्व बल। अब यसलाई हामीले पृथ्वी वा अन्य ग्रहले अर्को वस्तुलाई आफ्नो केन्द्रतिर तान्ने बललाई गुरुत्व बल भनिन्छ। अब यो गुरुत्व बलकै कारणले वस्तुहरूमा तौल हुने गर्दछ। तौललाई हामीले गुरुत्व प्रवेग भन्न, सरी, गुरुत्व बल भन्न मिल्छ। अब यसको एसआई एकाइ पनि के हो? न्युटन हो। र अर्को यसले गर्दा वा गुरुत्व बलले गर्दा वस्तुमा तौल आउँछ। अब हेरौँ है, तौल र पिण्ड फरक फरक कुराहरू हो। कुनै पनि वस्तुमा भएको जम्मा पदार्थको परिमाणलाई हामी त पिण्ड भन्दछौँ र पिण्डलाई किलोग्राममा व्यक्त गर्छौँ। तर कुनै पनि वस्तुलाई पृथ्वीले कति बलले आफ्नो केन्द्रतिर तान्यो त्यसलाई तौल भन्छौँ र तौललाई न्युटनमा नाप्छौँ। कुनै पनि वस्तुको तौल ठाउँ अनुसार परिवर्तन हुने गर्छ, फरक फरक हुने गर्दछ। पृथ्वीको सतहमा पनि वस्तुको तौल फरक फरक होला, सबै ठाउँमा फरक फरक होला, तर पिण्ड ब्रह्माण्डमा जहाँ पनि एउटै हुन्छ, किनभने पदार्थको परिमाण निश्चित हुन्छ। अब गुरुत्व बल गुरुत्वाकर्षण बल भएकै कारणले उत्पन्न भएको। जस्तै गुरुत्वाकर्षण बल के हो? दुई पिण्डहरू बीचको आकर्षण बल हो। अब त्यही आकर्षणमा यदि एउटै पिण्डको आकर्षण बल हामीले हेऱ्यौँ भने त्यो के भयो? गुरुत्व बल, जसको कारणले यसलाई के भन्छौँ? गुरुत्वाकर्षण बलको असर हो। र गुरुत्वाकर्षण बल यसको कारक तत्त्व हो। कारक भन्नाले गुरुत्वाकर्षण बल भएकै कारणले गुरुत्व बल अनुभव भएको हो। अनि यो गुरुत्वाकर्षण बलको असर, यसरी हामीले गुरुत्व बल र गुरुत्वाकर्षण बल बीच फरक छुट्याउन सक्दछौँ। परिभाषा अन्य हो, कारक तत्त्वहरू। गुरुत्वाकर्षण बल तिनीहरूको पिण्ड र दूरीमा भर पर्यो। अब गुरुत्व बललाई यसलाई असर पार्ने कारक तत्त्वहरू, गुरुत्व बललाई कुन कुन कारक तत्त्वहरूले असर पार्दछ? फर्स्टमा ग्रहको पिण्ड र अर्को अर्धव्यास। जुन वस्तुको जुन ग्रहको पिण्ड ठुलो छ भने त्यहाँ लाग्ने गुरुत्व बल पनि धेरै होला। यदि अर्धव्यास धेरै छ भने अब ग्रहको पिण्डसँग गुरुत्व बल समानुपाती हुन्छ र अर्धव्याससँग व्युत्क्रमानुपाती पछि हामी पढ्छौँ। यहाँ यसपछि अब हामीले गुरुत्वाकर्षण बल कुन वस्तुहरू बीच कति मात्रामा लाग्ने गर्दछ या गुरुत्वाकर्षण बलको परिमाण हामीले कसरी निकाल्न सक्छौँ, यसका बारेमा न्युटनले एउटा नियम दिए जसलाई न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम भनिन्छ। यसै नियमलाई न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम पनि भनिन्छ। विश्वव्यापी नियम किन भनिएको हो? किनभने न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम जुनसुकै वस्तुको लागि पनि, पिण्ड भएको वस्तु मात्रै, जुनसुकै पिण्ड भएको वस्तुहरूको लागि जहाँ पनि लागू भएको हुनाले यस नियमलाई विश्वव्यापी नियम पनि भनिन्छ। अब हामी न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम हेरौँ। न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम। न्युटनले कुनै दुई पिण्डहरू बीच कति मात्रामा गुरुत्वाकर्षण बल लाग्दछ भने कि कुनै दुई पिण्डहरू बीच लाग्ने गुरुत्वाकर्षण बल तिनीहरूको पिण्डको गुणनफलसँग समानुपातिक हुन्छ र केन्द्रहरू बीचको दूरीको वर्गसँग व्युत्क्रमानुपाती। अब यहाँ तिनीहरू बीचको पिण्डको गुणनफलसँग समानुपातिक हुन्छ। पिण्ड जति जति बढ्दै जान्छ तिनीहरू बीचको गुरुत्वाकर्षण बल पनि त्यति त्यति बढ्दै जान्छ। पिण्ड घट्दै गयो, पिण्डको गुणनफल घट्दै गयो भने तिनीहरू बीचको आकर्षण बल पनि के हुन्छ, घट्दै जान्छ, जसलाई हामी समानुपातिक भन्छौँ। केन्द्रहरू बीचको दूरी घट्दै गयो भने गुरुत्वाकर्षण बल बढ्दै जान्छ, दूरी बढ्दै जाँदा गुरुत्वाकर्षण बल घट्दै जान्छ, जसलाई हामी व्युत्क्रमान, एउटा बढ्दा अर्को घट्छ भने त्यसलाई व्युत्क्रमानुपाती, एउटा बढ्दा अर्को पनि बढ्यो भने त्यसलाई समानुपाती भन्छौँ। जसलाई सङ्केतमा गुरुत्वाकर्षण बललाई एफ लेख्छौँ र यो नियमलाई GM1 M2 by D square भनेर सिम्बोलिकली लेख्न मिल्छ। अब यो कसरी प्रुफ गर्ने हेरौँ, प्रमाणित कसरी हामीले गरौँ प्रुफ। त दुईटा पिण्ड मानौँ, कुनै दुई पिण्डहरू एक आपसमा d केन्द्रहरू बीचको दूरीमा अवस्थित छ। यदि F गुरुत्वाकर्षण बल उत्पन्न हुन्छ भने, अब दुई पिण्डहरू मानौँ, पहिलो पिण्डको परिमाण m1 छ, अर्को दोस्रो पिण्डको परिमाण m2 छ। तिनीहरू बीचको केन्द्रहरूको बीचको दूरी चाहिँ के हो? D छ। अब दुईटैले एक अर्कोलाई पारस्परिक आकर्षण नै गर्ने बललाई F भन्छौँ, गुरुत्वाकर्षण। पारस्परिक भनेको त्यो बल दुवैको केन्द्रतिर हो। अब न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमबाट F गुरुत्वाकर्षण बल पिण्डहरूको गुणनफलसँग समानुपाती हुन्छ m1 m2। यसलाई समीकरण 1 मानौँ। F दूरीको वर्गसँग व्युत्क्रमानुपाती हुन्छ, यसलाई इक्वेसन 2 मानिदिउँ। अब समीकरण 1 र 2 बाट अब दुईटैमा साझा के भयो? F समानुपाती m1 m2 सँग छ र व्युत्क्रमानुपाती d स्क्वायरसँग छ। Therefore F equal to G m1 m2 by d square। अब यहाँ समानुपातीको सङ्केत हटाउँदा एउटा हामीले अचल राशि राख्यौँ, जसलाई यहाँ हामीले G भनेका छौँ, जसको नाम हो गुरुत्वाकर्षण अचल राशि। यहाँ G अचल राशि, जसलाई स्थिराङ्क पनि भनिन्छ, यसलाई गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी अचल राशि भनिन्छ, युनिभर्सल ग्राभिटेसनल कन्स्टेन्ट भनिन्छ, विश्वव्यापी अचल राशि। अब यो नियम के भयो? हाम्रो प्रमाणित भयो। अब न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमलाई विश्वव्यापी नियम पनि भनिन्छ। यस नियमलाई गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम भनिन्छ, किनभने यो जुनसुकै पिण्ड भएका वस्तुहरूमा जहाँ पनि लागू हुन्छ, यस युनिभर्समा जहाँ पनि लागू हुन्छ, जस कारणले यसलाई विश्वव्यापी नियम भनिन्छ। अब हामीले यहाँ अचल राशि राख्यौँ। यो गुरुत्वाकर्षण अचल राशि भनेको के हो? जसलाई क्यापिटल जी ले जनाइन्छ। जब दुई पिण्डहरू, यदि कुनै दुई एकाइ पिण्डहरू एकाइ दूरीमा अवस्थित हुँदा तिनीहरू बीचको गुरुत्वाकर्षण बललाई गुरुत्वाकर्षण अचल राशि भनिन्छ। अब गुरुत्वाकर्षण अचल राशि होस् वा स्थिराङ्क होस् एउटै हो। अब दुई एकाइ पिण्डहरू भनेको मानौ पहिलो पिण्ड 1 केजी एकाइ पिण्ड भयो, दोस्रो पिण्ड M2 पनि के 1 केजी, एकाइ दूरीमा भन्नाले d भनेको के 1 मिटर। अब यदि दुई एकाइ पिण्डहरू एकाइ दूरीमा अवस्थित छ भने तिनीहरू बीचको कति गुरुत्वाकर्षण बल उत्पन्न हुन्छ, तिनीहरू बीचमा लाग्ने गुरुत्वाकर्षण बल कति छ? अब तिनीहरू बीचमा लाग्ने गुरुत्वाकर्षण बल हेरौँ। गुरुत्वाकर्षण सम्बन्धी नियमबाट F equal to G M1 M2 by D square. G M1 भनेको 1, M2 भनेको 1, D square भनेको 1 को square, that is F equal to G भनेको न्युटन यानि गुरुत्वाकर्षण अचल राशि कतिखेर गुरुत्वाकर्षण बलसँग बराबर हुन्छ? जब दुई पिण्डहरू 1 किलोग्रामका छन् र तिनीहरू बीचको दूरी 1 मिटर छ भने दुईटै बराबर छ। अब जी या गुरुत्वाकर्षण अचल राशिको एकाइ के हो त? हामीलाई थाहा छ F equal to G M1 M2 by D square. अब यसलाई रिएरेन्ज गरौँ। जी इक्वल टु यो मल्टिप्लाई भयो F D square by M1 M2। अब यो भनेको एफ को एकाइ न्युटन, डी स्क्वायरको डी को मिटर त डी स्क्वायरको मिटर स्क्वायर बाई दुईटा KG into KG kilogram square, newton meter square per KG square, SI एकाइ के को भयो? जी को। र यसको प्रमाणित मान कति छ? G equal to 6.67 into 10 to the power minus 11 newton meter square per kg square. यो प्रमाणित मान हो। अब गुरुत्वाकर्षण बलका असरहरू के के हुन् हेरौँ। गुरुत्वाकर्षण बलकै कारणले गुरुत्व बल उत्पन्न भयो, त यो दुईटैका असरहरू के के हुन्छ हेरौँ। गुरुत्वाकर्षण बलका असरहरू। एक नम्बरमा सौर्य परिवार। सौर्य परिवार भनेको सूर्य, ग्रह, उपग्रह लगायत सबै एक अर्को सबैले मिलेर सूर्यलाई परिक्रमा गर्छ।
अनि त्यसलाई के भन्छौँ? सौर्य परिवार। अवस्थित हुनु। सौर्य परिवार किन अवस्थित छ? त सबै तिनीहरू पिण्डहरू बीच गुरुत्वाकर्षण बल छ। अर्को, समुद्रमा छाल उत्पन्न हुनु, जसलाई टाइड्स भन्छौँ। अब समुद्रमा छाल उत्पन्न हुन्छ किन? त चन्द्रमा र सूर्यको गुरुत्वाकर्षण बल पृथ्वीमा लाग्छ। अब समुद्रमा मात्रै किन लाग्ने भयो? त समुद्रमा पानी हुन्छ, पानीको अणुहरू बीचको आणविक बल के हुन्छ? कम हुन्छ, जसले गर्दा गुरुत्वाकर्षण बलले बढी प्रभाव हुन्छ। तर जमिनमा आणविक बल ठोसहरू बीचमा आकर्षण बल कम्प्याक्ट बढी हुन्छ र जसले गर्दाखेरि असर देखिँदैन। समुद्रमा मात्रै किन देखियो? बाल्टीमा भरिएको पानीमा छाल किन उत्पन्न भएन? किनभने बाल्टीमा भएको पानीको पिण्ड कम हुन्छ, समुद्रमा भएको पानीको पिण्ड धेरै छ। अनि हामीले पढेका छौँ गुरुत्वाकर्षण बल पिण्डसँग समानुपाती हुन्छ, समुद्रमा पानी धेरै, गुरुत्वाकर्षण बल धेरै लाग्ने